हेलो एभ्रिवान, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ झन् स्किप नगरी हेरिदिनु होला साथीहरू। मेरो के भन्छ हाम्रो तेह्रथुमको बारेमा अनि जुन मैले कपडा बुन्छु नि ढाकाको, त्यो बारेमा म तपाईँहरूलाई केही कुरा सेयर गर्नेछु। तपाईँहरू पनि ध्यान दिएर मेरो के भन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म चाहिँ यहाँनिर हेर्नु न, अहिले ठ्याक्कै कति बज्यो? कति बज्यो विवेक? कति बज्यो? एकताल घडी हेरिहाल न। एकछिन पर्खनु, म मोबाइल हेरेर आउँछु ल। ल साथीहरू, मैले चाहिँ ठ्याक्क यहाँ मोबाइल पनि हेरेँ कति बज्यो भने अहिले चाहिँ 11:30 भयो नि त। आज चाहिँ म ढिलो उठेको थिएँ अनि उठेर खानाहरू पकाएँ, एक्सर्साइज गरेँ अनि धन्दा मन्दा गरिसकेर लुगा नि धोएँ अनि मुखसुख धोएर यहाँ आएर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ माथि के भन्छ मेरो तानको कपडा काट्नुपर्ने छ नि त। अनि त्यो कपडा चाहिँ अलिक बेसी हुने बित्तिकै यस्तो त्यो जुन बटार्ने ऊ हुन्छ नि, बटार्नै सकिँदैन क्या मेरो। अनि बटार्नु नसकेपछि तानै बुन्नै अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर अलिक कपडाहरू धेरै भइसक्यो नि त, अनि त्यो कपडा काट्नुपर्ने छ। अनि के भन्छ मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म माथि नै बोल्दै कपडा काट्दै म तपाईँहरूलाई पनि त्यो कुरा चाहिँ सेयर गर्नेछु साथीहरू। ल अघि मैले चाहिँ पानीमा बाल्टीहरू लिएर पनि यहाँ आइसकेँ। लुगा सुकाएर यहाँ कोठामा आएर भ्लग स्टार्ट गरेको आज, किनभने भ्लगै स्टार्ट गरेको थिइनँ नि त। बिहान उठेर भ्लग गरौँ भनेको त्यत्तिकै उयो के गर्दा गर्दाखेरि के गर्दा गर्दा भन्दा नि ढिलो उठेँ क्या आज म। ढिलो उठेर त्यत्तिकै भात पकाउनु थालेँ। अनि खाना पकाएर अब नानीलाई स्कुल पठाउनु पऱ्यो, अनि टिफिनहरू बनाउनु पऱ्यो। अनि भात खाइसकेर त धन्दा मन्दा सरसफाइ बढार कुढार गऱ्यो। अनि मेरो अलिकति लुगा धुनुपर्ने थियो, लुगा धोएँ। अनि यहाँ आएर भ्लग स्टार्ट गर्दैछु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म माथि नै गएर तपाईँहरूलाई भेट्नेछु साथीहरू। ल साथीहरू, म यहाँ मेरो तानमा आइसकेँ। यो आज काट्नुपर्ने छ कि कपडा। अनि यो चाहिँ मैले बाल्टीमा पानी किन ल्याएको भने अहिले भरे कपडा काटेपछि यहाँ भिजाएर मात्रै बटारिन्छ नि त, नत्र भने बटारिँदैन, त्यही भएर। ल साथीहरू, मैले चाहिँ मेरो तानको कपडा पनि काटिसकेँ कि। अनि के भन्छ यो मैले यो कपडा काटेको, यो मैले बुनेको कपडा छ नि जुन, यो कपडाले चाहिँ तपाईँलाई चौबन्दी चोलो भयो, अनि नर्मल चोलो साडीसँग लाउने साडीको चोलो भयो, अनि छोरा मान्छेले लाउने कोट भयो, अनि सानो आफ्नो के भन्छ छोरा मान्छेलाई नै सानो बच्चाहरूलाई कोट सिलाइदिँदा नि भयो यसले चाहिँ। अनि हाम्रो यो तेह्रथुम जिल्लामा चाहिँ के भन्छ तान नभएको घर चाहिँ कुनै पनि घर छैन, सब म्याक्सिमम् सबैको घरमा तानै तान्छ। अनि कोहीले बुन्नुहुन्छ के भन्छ ढाकाको साडी भयो, पछ्यौरा, लुङ्गी, कुर्ता सुरुवालहरू, अनि यस्तो ढाकाको टोपीहरू जे पनि बुन्नुहुन्छ क्या। हाम्रो पनि यहाँ हाम्रो आमाको टोपीको तान थियो, तर अहिले हाम्रो आमाले बुन्नुहुन्न। अनि म चाहिँ बुन्छु यो चौबन्दी चोलोको कपडा। अनि के भन्छ सबैको घरमा यो चाहिँ अब जीवन गुजारा चलाउने नै हाम्रो चाहिँ यही हो, आफ्नो के भन्छ पेसा नै भनौँ न, पेसा नै यही हो। सबैजना अब यहाँ बजारमा बसेपछि त अरू काम खासै हुँदैन नि त। अनि सबैले बुन्ने भनेको त हामीले ढाकाको कपडा नै हो। अनि के भन्छ हाम्रो यो तेह्रथुम जिल्लालाई चाहिँ ढाकाको राजधानी भनेर पनि चिनिने गर्छ है साथीहरू। कतिलाई त अब थाहा छ होला, कतिलाई थाहा हुँदैन नि त। अनि हाम्रो यो तेह्रथुम जिल्ला चाहिँ ढाकाको राजधानी। अनि के भन्छ म चाहिँ यहाँ यस्तो यो चौबन्दी चोलोको के भन्छ कपडा मात्रै बुन्छु नि त। अब म चाहिँ अरूमा चाहिँ हात लगाइनँ, किनभने बुन्नेले त कुनैले त एकजना मान्छेले नै साडी पनि बुनिरहेको हुन्छ, यस्तो कपडा पनि बुनेको हुन्छ, लुङ्गी पनि बुन्छ। सबै आउने मान्छेले त जे पनि तानमा बुन्दाखेरि भयो नि त। अनि म चाहिँ यो मात्रै बुन्छु। अनि यो चाहिँ एकदम मैले आफैले बुनेको, मेरै यही हातले, तेह्रथुमको अर्ग्यानिक आफ्नै हातले बुनेको ढाकाको कपडा साथीहरू। कसैलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला। के भन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अनि यो चाहिँ चाहिएमा भन्दा पनि यो आज बिहिबार, आज यहाँ बिहिबार गरिरहेको छु। अनि यो के भन्छ भोलि चाहिँ शुक्रबार हो नि त। अनि यहाँ हाम्रोमा चाहिँ शुक्रबार हट्टी पनि लाग्छ। अनि म चाहिँ यो भोलि मात्रै कपडा लगेर बेच्छु। आज चाहिँ यो कपडा किनभने यहाँ यस्तो बटार्नलाई अप्ठ्यारो भयो कि, अनि त्यही भएर मात्रै मैले काटेँ। यो कपडा धेरै बुनिसकेँ नि त मैले, धेरै भयो। अनि त्यही भएर यो बुन्नै अप्ठ्यारो भयो मलाई। अनि त्यही भएर चाहिँ मैले यो आज काटेको साथीहरू। अनि त्यही हो, हाम्रोमा चाहिँ तेह्रथुम जिल्लामा चाहिँ यसरी तान बुन्ने मान्छेहरू चाहिँ हामी टन्नै छौँ। तान नबुन्ने भन्ने कोही मान्छे नै छैन क्या, सबै घरै पछि तान्छ, जसको नि तान्छ, जसको पनि घरै पछि तानै तान्नुहुन्छ, नबुन्ने मान्छे कोही छैन यहाँ बजारमा। बजार साइड गाउँमा पनि कतिले बुन्नुहुन्छ क्या, त्यो तेह्रथुम जिल्लामै भनौँ न। अघि पनि भने हाम्रो तेह्रथुम जिल्लालाई चाहिँ ढाकाको राजधानी भनेर पनि चिनिने गर्छ। अनि त्यही हो साथीहरू, मैले चाहिँ कपडा पनि काटिसकेँ। अब यसलाई चाहिँ यहाँ उब्रिएको भागलाई चाहिँ फेरि अझै यहाँ कतिवटा आउँछ क्या, बुन्नु बाँकी नै छ नि त। अनि यो कपडा धेरै भएर मलाई बुन्नु अप्ठ्यारो भएर कपडा काटेको। अब यसलाई फेरि बटारेर दोबारेर फेरि म बुन्नु सुरु गर्नुपर्ने छ। अनि यो चाहिँ अब म राख्छु, किनभने यो भरे पट्याउँछु। यो यत्तिकै पर बेच्ने ठाउँमा लगायो भने त मार्नुहुन्छ क्या। अनि यो एकजनाले मात्रै त पट्याउनु अप्ठ्यारो हुन्छ नि त। अब भरे तलमुनि लगेर भाइसँग दुईजना भएर पट्याउँछौँ। अहिले चाहिँ म त्यतिकै यो काटेर यस्तो ऊ मात्रै गरिराखेको, एक्लैले पट्याउनु गाह्रो हुन्छ नि त। अनि अब त्यही हो साथीहरू, ल है कसैलाई चाहिएको छ भने सम्पर्क गर्नु होला। कस्तो लाग्यो यहाँ हेर्नु, कमेन्ट गर्नु। यो एकदम अर्ग्यानिक हातले बुनेको कपडा हो। अहिले त कति मेसिनले त्यो बुनेकोहरू पनि आउँदो रहेछ नि त उता उतादेखि। अनि यो चाहिँ हामी चाहिँ अब यहाँदेखि यसरी बुनेर काटेर बजार लान्छौँ होइन। अनि यो बजार पुऱ्याएपछि चाहिँ अझै बजारको मान्छेले चाहिँ उता उता सप्लाई गर्नुहुन्छ क्या, के भन्छ युके हङकङतिर। यो अब के भन्छ हाम्रो लिम्बूहरूले आफ्नो लिम्बू कल्चरको भनौँ न, हामी बिहे हुँदी पनि अब बेहुलीहरूलाई दिने भनेको ढाकाको साडीहरू, यस्तो पछ्यौराहरू अनि यो चौबन्दी चोलोहरू नै लाउँछ नि त बेहुलीले पनि। अनि फेरि हाम्रो लिम्बूले मात्रै लाउने भनेको चाहिँ होइन, फेरि अरू जातले पनि लाउनुहुन्छ, लाउनु के भन्छ अरूले पनि लाउनुहुन्छ क्या, जसले पनि। तर अलिक बेसी चाहिँ अब यो हामी चाहिँ लिम्बूहरूले चाहिँ हामी चाहिँ आफै बुन्छौँ, आफै बनाएर लाउँछौँ नि त। अनि हामी यो लिम्बू कल्चरको चाहिँ ड्रेस चाहिँ हो हुनु चाहिँ यो ढाकाको कपडाहरू। अरूले नि लाउनुहुन्छ, कति लाउनुहुन्छ लाउनुहुन्छ, जसले लाउँदा नि भइहाल्यो नि। त्यही हो साथीहरू, अब यो भोलि लाउने बेच्छु। अनि यसो अलिअलि अब त्यो साडीहरू बुन्दाखेरि चाहिँ अलिक बेसी धेरै धेरै पैसा हुन्थ्यो होइन, तर म चाहिँ यो चौबन्दी चोलो मात्रै बुन्छु। अनि यसको पनि आउँछ आउनु त अलिअलि, तर त्यो ढाकाको साडीहरू त अब एकै त कति कति हजारको हुन्छ नि त। अनि यो चाहिँ अब ठिक हो। अनि ढाकाको टोपीहरू पनि कति महँगो महँगो, म त छक्क परेको, कति हजार हजारको हुँदो रहेछ। अनि यो मात्रै म चाहिँ बुन्छु, अरूमा चाहिँ हात लगाइनँ मैले चाहिँ, किनभने अरू बुन्नेले त एउटै मान्छेले साडी नै बुनिरहेको हुन्छ, कुर्ता पनि बुनेको हुन्छ, चोलो पनि बुनेको हुन्छ, जे पनि बुन्नुहुन्छ क्या। तर मैले चाहिँ यही एउटामा मात्रै हात लगाएँ। अनि म चाहिँ यही मात्रै उ गर्छु, यही मात्रै बुन्छु, जे होस् जे के भन्छ भनौँ न त्यस्तो, म चाहिँ अनि यही मात्रै बुन्ने गर्छु। ल साथीहरू, मेरो भिडियो अहिले लामो हुन्छ होला, म धेरै बोल्दिनँ। अनि मेरो तेह्रथुम जिल्लाको बारेमा के भन्छ तेह्रथुमको बारेमा चाहिँ मैले यही भन्नु आँटेको। अघि मैले माथि गएर भन्छु भनेको थिएँ नि त। अनि हाम्रो चाहिँ एकदम तेह्रथुम जिल्लालाई चाहिँ ढाकाको राजधानी भनेर पनि चिन्ने गरिन्छ साथीहरू। ल अब चाहिँ म यहाँ अघि बाल्टीमा पानी पनि ल्याएको छु। अब यो उता एकछिन राखिराख्छु, भरे तल मुनि झर्दाखेरि लान्छु र भाइसँग पट्याउँछु। अनि अब चाहिँ म यताको उसलाई फेरि बुन्नु सुरु गर्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू, अनि मेरो ठाउँ, मेरो के भन्छ तेह्रथुम जिल्लाको बारेमा चाहिँ मैले यही भन्नु खोजेको कुरा सेयर गर्नु खोजेको थिएँ। अनि मैले चाहिँ यो कुरा सेयर तपाईँहरूसँग सेयर गरेको। अब कतिजनाले मेरो भिडियो त कता कताबाट हेर्नुहुन्छ नि त, म यसो सब्सक्राइब गरेको देख्छु अनि कता कताको अब हेर्नु हुँदो रहेछ जस्तो खुसी लाग्छ। अनि के भन्छ अब मेरो भिडियोहरू त्यस्तो राम्रो स्पेसल त केही पनि हुँदैन। म चाहिँ अब आफूमा जे छ, जसो घरमा जे गर्छु, मेरो डेली भ्लग डेली लाइफ जे छ त्यसलाई नै म भिडियोमा देखाउने गर्छु नि त। अनि कता कतादेखि हेरिदिनु हुँदो रहेछ, अनि मलाई कस्तो खुसी लाग्छ। अनि त्यही हो साथीहरू, मेरो तेह्रथुम जिल्लाको बारेमा चाहिँ म यही भनेको। म चाहिँ एकदम तेह्रथुमेनी चेली, लिम्बुनी चेली परेँ साथीहरू। ल ला यसरी बोकेको त नानी जस्तै पो देखेँ त। अब चाहिँ म के भन्छ यहाँनिर मेरो तान बुन्नु सुरु गर्छु। यहाँनिर ढिलो हुन आँटिसक्यो। आज यति पुऱ्याउँछु भनेर सोचेको हुन्थेँ नि त, त्यो नपुग्दा मलाई यस्तो टेन्सन हुन्छ। अनि जसरी म पुऱ्याउनै पर्छ। अनि अब चाहिँ म यो कपडा राखेर उ गरिहाल्छु यो, किनभने भरे भाइसँग दुईजना भएर पट्याउँछौँ। अब चाहिँ म त्यहाँ मेरो काम सुरु गरिहाल्छु। यहाँ हेर्नु न कस्तो नानी बोके जस्तै भयो त। यसो यसो काटेर यस्तरी पानी मिलाएर उ गर्नुपर्छ, अनि मात्रै दह्रो हुन्छ नि त, नत्र भने कि फुस्केको फुस्केको गर्छ। अनि एकदम उ गरिराख्नु झ्याउ हुन्छ कि।
अब यसलाई खोलेर फेरि गर्नुपर्छ। ल साथीहरू, मैले चाहिँ सबै मिलाइ पनि सकेँ कि यहाँ त ट्राई गर्नु पऱ्यो। सुरु सुरुमा यस्तो हुने रहेछ, मलाई यस्तो रिस उठेर आउँछ के भन्नु हो। के हुन्छ हुन्छ। यहाँ मैले सबै धागो गरेर अप्ठ्यारो भएर धागो काटेको छु कि। लास्टै छोटो छोटो काटेको थियो। ए यहाँनिर चाहिँ कि सबै चिसो भयो, त्यो नअछ्याइ त हुँदैन क्या, पेट दुखेर मरिन्छ फेरि। यो कपडालाई चाहिँ यहाँनिर ओछ्याउनु पर्यो। अब यो अस्ति नै टुक्रा मैले त्यत्तिकै जे पाए त्यही बुनेको थिएँ, यो पनि ब्याग बनाउँदा त हुन्थ्यो पर्सहरू। यस्तै ढ्याउ हुन्छ क्या सुरुमा, यो गर्ने बित्तिकै काट्ने बित्तिकै मैले साह्रै रिस उठेर आउँछ कि। यसलाई अब एकताल फेरि नपकारी त भएन, लास्टै लुज भयो। भएछ साथीहरू, अब उतालाई के भन्छ एउटा धागो मिलाउनु पऱ्यो, अनि चाहिँ मिलिसक्यो भन्नु पनि भयो। कहाँ बटारिएछ मेरो एउटा। ल साथीहरू, मैले चाहिँ सबै टाकटुक मिलाइसकेँ। अब चाहिँ म खुरुखुरु बसेर बुन्छु कि मेरो मोबाइलमा पनि चार्जमा लाउँछु, मोबाइल स्विच अफ हुन आँट्यो। अब चाहिँ म भरे मात्र भेट्न आउँछु बेलुकातिर। अब के त, अब चाहिँ म बसेको नि त मेरो तानमा। अब म बुनेपछि बुनेको बुनेकै एकहोरो बुनेको बुनेकै गर्छु।
मैले सबै मिलाएर ट्याकटुक बनाएँ। अब चाहिँ भरे भेट्छु ल साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। ल साथीहरू, यहाँनिर चाहिँ चिया र यो ब्रेड भाइले बिस्कुट खाने कि खाने भनेर यो ल्याउनु लगाएको, यो लिएर आएछ। अनि चियासँग खानु आँटेको। होइन, यति दुइटालाई 50 रुपियाँ रे।
40 अनि यो 55 अनि 45मा दिन्न भन्दा नि मानेन। यो दुईटा
झन् महँगोमा मागेको, 40मा दिएको थियो, 45 तैँले चाहिँ दिन्छु भनेको।
तिनवटा हौ 50 भन्यो उयो चार तिनवटालाई अनि 45मा दिन्न भन्दा नि मानेन, 5 रुपियाँ पनि छोड्दैन अनि।
पानी आएर नि मऱ्यो कि साथीहरू, मेरो कपाल धुनुपर्ने छ। अनि यहाँ म झरेको, पानी थाप्नु झरेको, पानी नै अघि मरेछ।
यो सार्दियो
बिस्तारै साह्रै।
त्यो अर्को त्यहाँ समात्ने दिदी हुनुहुन्छ नि, उहाँको श्रीमान चाहिँ कता हुनुहुन्छ?
बिस्तारै साह्रै त्यहाँ पक्रिन्छ नि। कुन चाहिँ दिदीको?
उता ऊ क्या त्यो मोहितको बहिनी छ नि अर्को, उसको बुढा।
कता
मोहितको बाउ चाहिँ त्यहाँ हुँदैन, मोहितको आमा कता?
ल म चाहिँ यो कपाल धोएर स्याम्पू यहाँ आगोमा पो डढाइदिनु पर्यो। ल मैले चाहिँ कपाल पनि नुहाइसकेँ कि। अब चाहिँ म माथि तान बुन्न नै जान्छु। आज हाम्रोमा पानी पनि पर्दैछ अघिदेखि। यहाँ चाहिँ अहिले कति भने 4 बजेर 15 मिनट भएछ। अब फेरि एकछिन तान बुन्न जान्छु अनि भरे मात्रै झर्छु। सबै मेरो भेस्ट भिजेछ अझै। आज नि पानी कति छिटो आएर मरेछ नि। अहिले एकछिनमा फेरि मेरो छोरा स्कुलदेखि आएर मेरो छोराको लुगा धोइदिनु पर्ने छ क्या। ल साथीहरू, अब चाहिँ म फेरि माथि तानमै चल्दै क्या, के भन्छ, अब चाहिँ म भरे मात्रै भेटाउँछु ल। अम्मा यो यस्तो दह्रो चिल्छ नि यसले, चिरिक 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 पार्ने कमिला कहाँदेखि आएछ। ल अब चाहिँ म माथि जान्छु तान बुन्न, अहिले एकछिनमा फेरि भेट्छु। के भन्छ, मेरो छोराको अहिले स्कुलदेखि आएर त्यसको भरे लुगा धुनुपर्ने छ। जहिले म बिहिबार लुगा धुँदिनँ अनि भोलिपल्ट भोलि यति धेरै लुगा धुनुपर्ने हुन्छ। अनि आज चाहिँ धोइहाल्नु पऱ्यो, किनभने अघि नै मैले तान बुन्ने भन्दा बढी नै मैले बुनिसकेँ। आज चाहिँ कस्तो मेलो जाँदा त कम्ता खुसी लाग्दैन, सुई कि सुई बुनेँ अघि त माथि उ गरेर अनि कति मेलो गएर त्यो मैले आज बुनेको भन्दा अझै धेरै मैले बुनिसकेँ। भोलिको लागि पनि अलिकति बुनेँ, त्यही भएर त्यो अलिकति बुनेकोमा चाहिँ टाइम निकालेर अरू नै म के के गर्छु है साथीहरू। मेरो चाहिँ बानी त्यस्तो खालको छ क्या। ल अहिले एकछिनमा भरे फेरि भेट्नेछु। ल अघि हाम्रो आमाले चाहिँ भात तिन सबै पकाइसक्नु भएको छ। यहाँनिर छ इस्कुसको मुन्टा, यहाँ दाल पनि पाकिसक्यो। त्यो सिद्रा फ्राई गर्नुभएछ। अब चाहिँ म मेरो छोराको लुगा धुन्छु। ल यहाँ छ मेरो छोराको लुगाहरू, टिफिन। यसले कहिले टिफिन निकाल्दैन कि, कति कुट्दा पनि यसले त। अब चाहिँ म यो लुगाहरू धुन्छु। आज यति धोयो भने मात्रै भोलि अलिक सजिलो हुन्छ क्या। अरूको पनि लुगा धुनुपर्ने हुन्छ, घरि मेरो लुगा धुनुपर्ने हुन्छ, यति भारी हुन्छ नि। ल साथीहरू, मैले चाहिँ लुगा धोइसकेँ अनि अरूले चाहिँ खाना खाइसक्यो, म मात्रै अब बाँकी। सिद्रा भुटेको, मुन्टाको तरकारी, दाल भात। Take care. ल साथीहरू, बोजू नाति चाहिँ भात खाइसकेर माथि तलमाथि चढिसक्यो। अब दिदीभाइ चाहिँ धन्दा गर्नुपर्छ नि त, त्यही भएर भाइ चाहिँ त्यहाँ बसिरहेको छ। म नि खाना खाएँ ल साथीहरू। ल है, म चाहिँ भात खाएँ ल। भिडियो बनाउँदाखेरि त यो गाडी आएर के आएर वाक्क लाउँछ।
मार्नु न, त्यो भयो त। यहाँ साउन्ड मारेको मारे गर्नुपर्छ यार।
ल साथीहरू, खाना खाइसकेर धन्दा मन्दा सरसफाइ सबै गरिसकेर यहाँ कोठामा नि आइसकेँ। अनि आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै, सो आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि आजको मेरो दिन पनि यस्तै भयो। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि अघि मैले कपडा काटेको चाहिँ यहाँ पट्याएर पनि राखिसकेँ भाइसँग पट्याएर। अनि भोलि चाहिँ यो बेच्नु लान्छु होला। अब खै अघि फोन गरेको दिदीलाई, फोनै उठाउनु भएन। अनि अब के गर्नुहुन्छ, भोलि बिहान पनि गर्छु। अनि लिनुहुन्छ कि लिनुहुन्न थाहा छैन। अनि लिनु भएन भने त फेरि बजारतिरै बेच्नु पऱ्यो। अनि ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। Bye bye.